श्री माध्यमिक विद्यालय कोटातुल्सीपुरले आफ्नो 55औं वार्षिकोत्सव मनाएको छ। बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 मा रहेको विद्यालयले मंगलबार 55औं वार्षिकोत्सव मनाएको हो। वार्षिकोत्सव कार्यक्रममा सहभागी हुन पुग्नुभएका कैलाली निर्वाचन क्षेत्र नम्बर 2 का संघीय सांसद झपट बहादुर रावलले विद्यालयको विकास र शिक्षाको सुधारमा आफू चिन्तित बनेको धारणा राख्नुभयो। काँडा नदीले विद्यार्थीहरूको पढाइमा ल्याइरहेको समस्यालाई मध्यनजर गर्दै झुलुङ्गे पुल तथा तटबन्धनका योजनाहरू अघि बढाएको उहाँले बताउनुभयो।
यही वर्षभित्र त्यस के अरे सुगरखालमा झुलुङ्गे पुल बन्छ भन्ने कुरा यहाँहरूको बिचमा म विनम्र साथ अनुरोध गर्न चाहन्छु। यसै गरी अब कुनै पनि के अरे खाल नदीले हाम्रा भात खाने खेतहरू बगाएर बगरमा परिणत गर्ने छैन, हामी बस्ने घरहरू बगाएर खोलामा परिणत हुने छैन, बालुवामा परिणत हुने छैन भन्ने कुरा म तपाईँहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। यसका बर्दगोरियाका तिनटै नदीहरू अब तटबन्धन हुँदैछ र यसलाई व्यवस्थित बनाउनका लागि सम्पूर्ण कुरा अगाडि बढिसकेको कुरा अनुरोध गर्न चाहन्छु।
विगतमा विभिन्न समस्याका कारण विद्यालय सञ्चालन गर्न निकै समस्या हुने गरेकोमा अब भने क्रमिक रूपमा सुधार हुँदै गएको तथा प्राविधिक धारका विषयको अध्ययन समेत सुरु भएको बताइएको छ। वार्षिक कार्ययोजना निर्माण तथा गुणस्तरीय शिक्षाका विषयमा विद्यालय प्रशासन चिन्तित रहेको बताइएको छ।
विद्यालयको एउटा बडापत्र जस्तै निकालेर विभिन्न भौतिक, शैक्षिक र यहाँका विभिन्न अतिरिक्त क्रियाकलापको बारेमा योजनाबद्ध ढङ्गले र एक वर्षभित्र के के गर्ने भन्ने किसिमको एउटा योजना ल्याउनेछौँ। र यो गाउँमा जो बालबालिकाहरू शिक्षाबाट वञ्चित छन् उनीहरूलाई हामीले निःशुल्क शिक्षा प्रदान गर्ने अनि प्राविधिक रूपमा हामीले जो भेटनरी लिएका छौँ यो भेटनरी जेटिएले भनेको समुदायलाई फाइदा दिने, यहाँको पशु विज्ञान पढाइ भइरहेको छ, यो प्रत्यक्ष फाइदा भनेको हामीले समुदायलाई दिनेछौँ।
कार्यक्रम मार्फत अभिभावक, उत्कृष्ट शिक्षक, विद्यार्थी तथा पूर्व शिक्षकहरूलाई समेत सम्मान गरिएको छ। सम्मान ग्रहण गर्दै विद्यालयका पूर्व प्रधानाध्यापक लक्ष्मीप्रसाद भट्टराईले विगतमा पनि विद्यालय प्रशासन विद्यालयको समग्र विकासका लागि लागि परेको चर्चा गर्नुभयो।
विद्यालयका गुणस्तरहरू कसरी सुधार गर्ने, भौतिक अवस्थाहरू कसरी सुधार गर्ने, तपाईँको चाहिँ यो फर्निचरको अवस्था कसरी सुधार गर्ने, धेरै कुराहरूको चुनौती थियो। अत्यन्त योजनाबद्ध ढङ्गले मैले काम गरेको त्यति बेला दिमागमा भर्खरै भर्खरै युवा थिएँ। त्यति बेला मैले चाहिँ विद्यालयमा अब यसलाई पढाइमा सुधार गर्नुपर्छ भनेर मैले एक्स्ट्रा विषय, तिनवटा विषय, गणित, अङ्ग्रेजी र विज्ञान तिनवटा विषय राखेर पनि अध्ययन गराउन सुरु गरेँ। मलाई कतिपयले के भन्नुभयो भने, सर तपाईँले त्यो माओवादीको विषय राख्नुभएको कि भनेर पनि प्रश्न गर्नुभएको थियो। उहाँ अहिले मञ्चमै हुनुहुन्छ।
विद्यालयका भवनहरू जीर्ण बन्न थालेकाले त्यसको मर्मत सम्भारका लागि विद्यालय व्यवस्थापन समिति लागि परेको तथा विद्यालयमा अभिभावकहरूको सहभागिता समेत बढ्न थालेको बताइएको छ।
यो हामी शिक्षकहरूले पढाउने कुरामा र विद्यार्थी र साथै अभिभावकहरूले पटक पटक महिनाको होइन अनि एक दिनमा आएर यहाँ निगरानी गराउने र अनि मुठभेड गराउँदै अनि सरहरूलाई पनि सुझाव सल्लाह दिने अनि व्यवस्थापन समितिलाई पनि सुझाव सल्लाह दिँदै हामी अगाडि बढाउँदै।
कक्षा 1 देखि 12 सम्म सञ्चालन भएको विद्यालयमा 600 बढी विद्यार्थी नियमित र 40 विद्यार्थी पशु विज्ञानका रहेको बताइएको छ। कार्यक्रममा विद्यार्थीहरूले विभिन्न सांस्कृतिक प्रस्तुतिहरू समेत राखेका थिए। पछिल्लो समय विद्यालयको प्रशासन, अभिभावकको नियमन तथा विद्यार्थीहरूको अध्ययनमा सुधार आएको भन्दै अभिभावकहरू समेत खुसी बनेका छन्। कैलाली खबरका लागि लोकु सिंह ठकुरी, सुखड।